सेवा सबैजनालाई एकदम धेरै धेरै welcome छ हाम्रो नयाँ युट्युब भिडियोमा। आज चाहिँ हामी यहाँनिर हाम्रो यता हेर्नु न एकचोटि सङ्गमजी, यता हाम्रो रबिनजी लगायत हामी भएर चाहिँ हामी यता मासतिर गइरहेका छौँ यो श्रम संस्कृति पार्कको भित्रतिर।
हेलो हेलो,
ए छिर्नु यस्तो नि मसलको
औ बहिनी त रिसाएर हेर्नुभयो त, किन हो त्यस्तो?
के भइसक्यो त नि?
ल यो ठाउँतिर हामी छिरिरहेका छौँ है, अनि यहाँबाट मासतिर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी छिरिसकेका छौँ। सङ्गम सान हो, रबिन सान हो।
शक्ति त म त लु।
पहिले आउनुभएको थियो कि थिएन रबिनजी?
म यता त आएको नि, यो यस्तो चाहिँ बनिएको थिएन, जस्तो यो गेटहरू बनेको थिएन यिनीहरू।
ए हजुर, त्योभन्दा पहिला पहिला चाहिँ आउनुभएको?
यो यिनीहरू लाग्दै थियो क्या, यो वालहरू लाउँदै हुन्थ्यो।
ए चेन्जेसहरू आइसक्यो है निकै।
अहिले त ए धेरै नि हो।
ओ यो चाहिँ हो खास यसको चाहिँ, यसको के भन्छ
अब यस्तो बनिने रहेछ नि त नि है, यो चाहिँ भिजन, अब के भन्नु, परिकल्पना दामी दामी
त्यो
यहाँ हामी कहाँ छौँ अहिले?
अब यतै छ यी यस्तो।
कहाँ छौँ भन्नु त सङ्गमजी,
अब यो टक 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 दामी बनिने रहेछ।
कहाँ छौँ भन्नु न तपाईँ चाहिँ। हामी यहाँ गर्नु न, कतिवटा बन्दैछ नि, हामी चाहिँ कहाँनिर छौँ?
के थाहा हो अब मलाई चाहिँ नि।
यहाँ छौँ हामी, यहाँ ठ्याक्कै यहाँ छौँ होइन।
गुड, यतिकै बाटो आउनु पऱ्यो नि त। ल अब चाहिँ हामी सरासर मासतिर जान्छौँ, एक ठाउँ चाहिँ हामी जाने नै छौँ भन्ने लाग्छ है त।
अहिलेदेखि
अहिले चाहिँ हामी यो के भन्छ यस्तो चित्रहरू बनाएको ठाउँमा पुगेको छौँ। मजाको छ सङ्गमजी,
कसले रोपेको होला यो?
तपाईँहरूले रोपेको होइन? यो ठाउँ चाहिँ तपाईँ आउनुभएको थिएन?
म त आइपुगेको थिएन नि।
आउनुभएको थिएन? यो पनि एउटा उत्कृष्ट लाग्छ क्या मलाई, मान्छेहरूको यो क्रिएटिभिटी नै भन्छ यसलाई चाहिँ म, है होइन त?
माछा, माछा ठ्याक्कै रहेछ।
माछा टक्क बनाएको छ अनि त्यहाँनिर मान्छेहरूको नाम लेख्नुभएको
ए हुँदो रहेछ है।
समय हर्क साम्पाङ राई अरे नि त नि।
छ, ज्यू लेख्नुभएको छ। अनि हामी चाहिँ उता माथिसम्म जानु छौँ होला अब हामी।
ए त्यो मेयर र त्योको नाम लेखिदिएको रहेछ क्या, मेयर उपमेयरको माछा त
हजुर, उपमेयरको नाम लेखिदिएको रहेछ। यस्तो छ क्या टक्क सर।
यता चाहिँ ठुलो बनाइरहेको छ।
यतापट्टि त ठुलो भिडहरू छ है फेरि। यहाँबाट चाहिँ धनकुटा जाने बाटो, यसको सिरोबाट यता हुँदै हुँदै त्यो बिजुलीको पोलको माथिको त्यो बादलको घुम्टो छ नि, त्यहाँदेखि यतापट्टिपट्टि पसिजान्छ है त।
खैले उयो हिँड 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 न हिँड हिँड।
यस्तो अहिले चाहिँ हामी चाहिँ यो खोलासम्म आएको छौँ। यो खोलामा चाहिँ ड्रागन फ्रुटहरू लगाएको छ।
खोला पनि नभनौँ, ड्रागन फ्रुटको खेती भएको ठाउँ हो यो।
हो रबिनजीले भन्नुभएको जस्तो ड्रागन खेती भएको ठाउँसम्म आइपुगेको छौँ। यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ निकै थाकेको भयो नि त हामी, छैन?
म त छैन, म त एकदम रमाइलो लागिरहेको छु, म त एकदम रमाइलो लागिरहेको
हजुर हजुर, रमाइलो है। म पनि खास त हिँड्नु चाहिँ मजा मान्छु है,
छु एकदम। हिँड्नु त म पनि
तर कहिले कहिले साथी हुँदैन क्या, अन्त गाह्रो हुन्छ। साथी भयो भने त हिँड्नु त मजा लाग्छ।
मजा आउँछ।
हजुर
मसँग हिँड्नु न, मसँग
तपाईँसँग? अनि तपाईँ त गलै भन्नुभएको होइन?
गल्छु तर साह्रै छिटो।
कसो अरे,
ए लु भयो हौ चिया।
हिँड्नै नसक्ने हो कि तपाईँ त? तपाईँको ज्वाइँले चाहिँ एउटा ठुलो खालको हेलिकप्टर किन्नु पर्ने बेला भयो।
यसलाई चाहिँ के भन्नु तपाईँहरूले, यो रुखलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हामी खन्यौँ
ए आमा, मिल्दो रहेछ त नि, हामी खनिउ नै हो।
हो, अरू घरको बिरुवाहरूको नाम चाहिँ मिल्छ होइन सङ्गमजी? तपाईँको कोठी त खतरा देखिँदो रहेछ नि त टाढोबाटै।
नमस्ते भयो लु।
सुन्नु न सुन्नु न, आहा यार तिम्रो त घर पनि बजार जस्तो भने जस्तै होला हौ, तिमी एक्लै तर देखिन्छ हजार जस्तो भने जस्तो ठ्याक्क चिनिने क्या तपाईँको पनि ठ्याक्क।
यता माथि क्या, यता माथि माथि त्योको पहिला बस्ती बस्दैछ नि त होइन, यता यता यता।
यो साइड हो यो साइडपट्टि बस्तीहरू थियो, बाढी नै बाढी छ नि त।
मतलब त्यता चाहिँ हामी पहिला दाउरा खोज्नु जाँदा यो आँपको रुखहरू क्या, बुढो बुढो रुखहरू पुरा हुन्थ्यो त्यता।
ए अँ छ, अझै पनि छ कि त्यतातिर। तर हामीले यो साल चाहिँ त्यहाँ चाहिँ तित्तिरी अम्बक लगायतका बिरुवाहरू रोपेका थियौँ क्या पोहोरको बर्खामा। यसपाल कस्तो भयो थाहा छैन, म फेरि कस्तो भयो क्या यसपाल रबिनजी।
किन चाहिँ?
यो साल चाहिँ खडेरीमा चाहिँ मैले त्यो थोपा सिँचाइ भन्छ नि, थाहा छ तपाईँलाई? थाहा छ? हो, त्यो थोपा सिँचाइ गरी आउँ मैले रोपेको जतिमा भनेको थिएँ, गर्नै सकिएन। एक दिन चाहिँ 2-3 दिन चाहिँ गएर पानी लगाएँ। हामी घरकाहरू गएका थियौँ क्या रोप्नु हो त्यो बिरुवाहरू।
ए
तर अझै म चिन्छु बाँचेका छन् कि छैन, एक दिन चाहिँ हेर्नु जानुपर्ने छ।
मैले लगेर जानु है।
तपाईँ पनि जाने हो? जाने? दुईजना जाऊँ न त, अनि दुईजनाको नाममा पनि एउटा रोप्यौँ न ल।
म त यो युट्युबमा चाहिँ नलाउनु होला कृपया प्लिज।
बर र पिपल,
हजुर
बर र पिपल लाउने क्या दुईजनाले चाहिँ।
हो, तर बर पिपल त मरेकोहरूको सम्झनामा पो लाउँछ होइन?
हो
त्यो पनि हो।
बर पिपल त लाउनु हुँदैन। के लाउने हो सङ्गमजी?
जे भए पनि हुन्छ हौ।
जे भए पनि, जे भए पनि भनेर कहाँ भयो त, यो भन्नु न।
म त बोल्नै सक्दिनँ ल, गर्मी भइसक्यो मलाई।
अघि गलेको छैन भनेको होइन र। ल डियर साथीहरू, अब चाहिँ हामी यहाँ बस्छौँ एकछिन। ठ्याक्कै हामी त तिन चुला जस्तो बसिन्छ, एकचोटि हेरौँ त फोन हुनु होइन, ठ्याक्क तिन चुला जस्तो ठ्याक्क मिलेर बसिन्छ। अब त्यो यहाँबाट चाहिँ हामी बसिसकेपछि तल तिन चुला भएको ठाउँमा चाहिँ जानेछौँ होइन त सङ्गमजी?
हजुर पक्कै पनि।
यो आरा धरानतिर पुगेका छौँ। फेरि पनि गल्नुभयो कि ओह्रालोमा?
अँ एकछिन बसौँ न।
ए यता झरौँ न त ल मन्दिर है, आउनु यहाँ तल बस्नुपर्छ प्लिज, यता खुदा छ है।
आउँछ अनि उता
अब चाहिँ हामी यता झरिरहेका छौँ। अनि
अहिले यस्तोहरू लागिसकेको होइन।
यस्तो बबाल बनाएको छ क्या अहिले चाहिँ यिनीहरू यस्तोहरू लगाएर। यो खास के भन्छ, अलिकति प्रकृतिले बनाएको जस्तै छ नि यिनीहरू, यो मान्छेले बनाएको जस्तै नदेखिने खालको।
लहरा लहरा भनौँ न होइन, लहरा।
लहडा, लहडा ठ्याक्क मात्रै भन्नु पऱ्यो, लहडाहरू जस्तो बनाएको छ। अनि यहाँ पानी खाने ठाउँ हो। अब हामी पानी खान्छौँ कि खाँदैनौँ? पानी
अनि खाइहाल्नु छैन।
तिर्खाउनु भएको छ तपाईँ? छैन? ल हामी चाहिँ अब यहाँनिर चाहिँ तिर्खा लागेर पानी खाएर जानेछौँ। यहाँनिर हामी यो चाहिँ ठ्याक्क यो क्षेत्रमा आइसकेको छौँ, आरा धरान भन्ने ठाउँमा। यसरी खानुपर्छ पानी।
पानी खानु पनि हुन्छ, पानी खानु पनि हुन्छ नि।
पानी सानी खायौँ है। अनि त्यसपछि हामी यहाँनिर यो माछा पोखरी बनाएको छ नि, यसरी आएका छौँ। खै माछा देख्दैछ? ओहो, पर राता राता माछा रहेछ नि त।
यस्तो चाहिँ त जापानको गटरमा हुन्छ अरे, जापानको गटरमा क्या, कुलोमा।
हजुर, ए अँ हेर्नुहोस् माछाहरू।
एउटा चाहिँ ठुलो रहेछ।
यिनीहरूले यहीँ बच्चा जन्माउँछ होला है।
अँ बिस्तारै बिस्तारै अहिले त एउटा।
कतिले गरी पो लागेको रहेछ। फेरि तपाईँहरूलाई थाहा छ कि राति एउटा चरा हुन्छ नि, त्यसले पनि चोरी खान्छ होला नि त माछा।
ए अँ हो नि,
ल कति धेरै पो भइसकेछ। उहाँले चाहिँ खिच्दै हुनुहुन्छ चारो दिइवरी। हामी चाहिँ चारो सारो पनि छैन होइन त रबिन सर? त्यत्तिकै।
ठ्याक्कै। त्यो चाहिँ फेरि हेर्नु होला है, धाराको देखाइदिनु न।
अँ भन्नु त।
त्यो चाहिँ कठुवा, कठुवाबाट
ए ए हो रहेछ, म त वास्तवमै गरेको छैन। यो चाहिँ हाम्रो किराँतीहरूकोमा जस्तै
कठुवा भनौँ न, रक्सी बोक्ने।
त्यो चाहिँ के भन्छ त्यसलाई, त्यो दिँदाखेरि चाहिँ यस्तो पारेर दिन्छ क्या, त्यस्तै बनाएको रहेछ यहाँ पानी झन्टो। यहाँ फुल कसले रोप्नुभएको उहाँहरूको नाम लेख्नुभएको रहेछ। यस्तो छ यहाँको स्थिति चाहिँ। अहिले चाहिँ हामी यो रोज गार्डनतिर छिरिरहेका छौँ। टिकट चाहिँ यहाँ काट्नुपर्छ होइन हजुर?
यो
अनि हामी चाहिँ यता माथितिर जानुपर्छ।
हजुर तिनवटा टिकट।
हेर्नु न, धरान लेखेको रहेछ।
के भन्छ हौ त्यो पानी झर्ने ठाउँलाई चाहिँ के भन्छ?
हजुर
पानी झर्नेलाई चाहिँ के भन्छ त्यसलाई?
यो बाहिरतिर मात्रै हुन्छ, नेपालमा हुँदैन
ठ्याक्कै।
अनि के भन्छ कि त्यसको नाम चाहिँ थाहा छैन?
यो।
मलाई पनि ठ्याक्क थाहा भएन। योतिर गइरहेका छौँ।
उयो मलाई कस्तो राम्रो धरान रहेछ।
पारी पनि तर्नुपर्छ एकछिनपछि। यता टक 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 निस्किनुपर्छ है।
24 घन्टा हेर्नु पानी त।
हजुर यो ठाउँ यस्तो राम्रो छ है, पानी सरर झरेको, यसलाई खै के भन्छ ठ्याक्कै थाहै भएन।
टुकुला खिचिदिउँ न त्यहाँ उताको।
अनि यो गार्डनतिर चाहिँ गुलाबै गुलाब फुलेको छ है। उहाँहरू चाहिँ फोटोसोटो खिच्नुहुन्छ होला। म यस्तो एकपल्ट घुम्छु ल पहिलोचोटि जीवनमा। अनि यहाँनिर चाहिँ यस्तो चिजहरू छ, यसको नाम फाल्टै छ है हजुर। अनि म चाहिँ यताबाट गइरहेको छु। ए यहाँ त निस्किने र यो ठाउँ रहेछ यार, परतिरपट्टि जानुपर्ने रहेछ। त्यो म यता परतिरपट्टि आएर घुमेर जानेछु है त।
यहाँ खिच्नु पर्यो। अलिक
ल सब फुलहरू है गुलाबको मजा मजाको।
सिन्दुरे। अब त्यो भिडियो डिलिट गर्नु नि मेरोलाई भन्दै अन्त त्यति त।
ए मलाई भन्नुभएको? ए हुन्छ गरिदिन्छु नि। ल यस्तो दामी दामी भएको छ है फुलहरू। म निस्किन्छु है हजुर अलिकति। यता परतिर पनि सबै है दामी दामी फुलहरू छ है। यहाँ चाहिँ ब्लक छ बाटो है। अब यहाँबाट चाहिँ जानलाई यतै फर्किनुपर्छ। कुन ताको नराम्रै डिलिट गर्नु ल थर्काउँछ त गति न बत्ती, त्यसलाई भन्नुपर्ने अरे क्या त्यसलाई। यसलाई म देखाउँछु एकचोटि। यहाँ चाहिँ talk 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 निस्किने बाटो चाहिँ यस्तो। ल कस्तो दामी देखेको है यहाँबाट चाहिँ। यतैबाट स्क्रिनसट ट्याक्क थमेर बनाउनुपर्छ। कस्तो काइदाको भइरहेको छ है ठाउँहरू चाहिँ। आमामा कस्तो दामीको। यो अहिले कटिगयो नि, यत्तिको दामी छ। अब यसपछि हामी परतिर त्यो के भन्छ नि रक गार्डनतिर जानेछौँ।
हो रबिनजी, कस्तो लाग्यो त यो ठाउँहरू चाहिँ?
अब कुरा नगरौँ न, बेस दामी छ घुम्न आउनको लागि त।
दुईजना आउने खालको है, दुईजना आउने खालको होइन यो।
दुईजना होइन, यो चाहिँ परिवारै।
ओ चुटिन्छ चुटिन्छ नानी। यो क्या फुलहरूलाई नै मनमोहक बनाइदिन्छ है। थोरै छ तर राम्रो छ क्या, उत्कृष्ट।
अब अलिक अलिक पछि झन् दामी हुन्छ नि त यो रोज गार्डन।
अब हामी पारी जाने कि नजाने?
जाउँ यो क्या, यो ठाउँहरू चाहिँ अलिक बाँध्नुपर्छ क्या, नत्र बाढी आइहाल्यो भने चाहिँ
जाऊँ है पारी। लाग्छ कि भन्ने हो डर तपाईँको?
त्यही हो क्या। यो क्या विना त्यहाँदेखि उता त केही गर्दैन, अनि यता चाहिँ अलिक डेन्जरै छ।
हो, सम्भावना रहन्छ नि त होइन सङ्गमजी?
हो।
ल जाऊँ है उता।
आएन भने त ठिक छ, दामी नै हुन्छ।
यता हेर्न चित्रहरू पनि बनाएको छ यता, कतिले देखेको छ कतिले देखेको छैन होला। अब हामी यो क्षेत्रतिर छिरौँ कि के हो?
ए अति फेरि म त नगर्ने
ल आज सङ्गमजी पनि श्रमदान गर्नुहुन्छ, हिँड्नु यहाँ, हिँड्नु यहाँ आउनु, बोक्नु न बोक्नु, यहाँ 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 चार पाँचवटा लग्नुपर्छ ढुङ्गा।
नै, त्यो भिडियो नगर्नु न त, बोक्छु नि त नि। अब 4 बजेर सके पो लानु खै यसो वाला मान्छे त।
ओ ल बोक्नु बोक्नु है त्यहाँ चार पाँचवटा बोक्नु तिनवटा यार, सक्नुहुन्न?
भान्जाले त एकपट्टि मात्रै उयो नाम लगायो क्या, एकपट्टि मात्रै यता मात्रै सारेछ कि झन्डै गयो।
ल अब हामी पनि यहाँ श्रमदान गर्दैछौँ है। कतिवटा बोक्नुहुन्छ रबिनजी तपाईँ?
म त धेर सक्दिनँ होला।
दुईवटा? ए लु चेलीबेटीलाई सहयोग गरौँ यहाँ। लगाइदिनु लगाइदिनु, कहाँ यत्रो खानदानी जानले थाम्न नसक्ने हुन्छ त।
गरिहाल्यौँ न। भयो, यो नबोक्ने गरौँ हुन्छ बहिनी, उता जाऊँ।
सक्नुहुन्छ? ए लु कडा कडा, लु हिँड्नु। म चाहिँ एउटा मात्रै ल्याउँछु ल हजुर, नरिसाउनु ल।
यहीँनिर हो।
म चाहिँ एउटा मात्रै।
ए यो भाइहरू चाहिँ
भाइहरू सघाउनु भयो क्या।
ल गइरहेका छौँ है हामी पनि। ल यो क्षेत्र छिरिरहेका छौँ हामी पनि। ड्याम कि ड्याम राख्नु पऱ्यो, चार्जै सकिन आँटेछ। हामीले चाहिँ यो ठाउँमा लिएको थियौँ ढुङ्गाहरू, एकदम बब्बाल बन्दो रहेछ यो ठाउँहरू चाहिँ।
बब्बाल बन्दैछ बब्बाल यहाँ त।
तपाईँहरूको उच्च सम्मान छ है हजुरहरूलाई।
हजुर हाम्रो
ल यस्तो भन्दो रहेछ आमा, माछाहरू छ हो, ए रास रास रहेछ नि त माछा, हे तेरिका यी माछाहरू।
यहाँ हेर्नु न, यहाँ हेर्नु।
अनि यो ठाउँहरू चाहिँ म एकचोटि सर्ट खिच्नु पऱ्यो। ल सर चार्ज सकिन आँट्यो क्या, यस्तो छ है यतातिर दामी बनाएको छ कसम होला, म छक्क परेँ क्या। पहिला यहाँनिर ढुङ्गा र गिटी मात्रै थियो, अहिले हेर्नु त है स्वर्ग जस्तो बनाएको छ है साथीहरूले। त के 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 राखेको छ पाइपहरू, अझै बन्ने क्रम जारी छ, बनाउँदै नै हुनुहुन्छ। यी सबै चाहिँ नै सबै रङ्गी चङ्गी बनाएर बिरुवा लगायत बस्ने ठाउँ के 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 माथि धरान लेखेको छ यति ठुलो। थुप्रोले काम गर्दै हुनुहुन्छ यतातिर, श्रमदान गर्दै हुनुहुन्छ। अनि यो क्षेत्रहरूतिर यो हिँड्ने ठाउँ होला बनाएको होला, एकदम राम्रो छ यार। अनि त्यहाँनिर चाहिँ त्यो के हो मिटिङ सिटिङ हुने ठाउँ चाहिँ बनाएको होला, परै भन्नु खोज्दै थिएँ मैले अघि। यस्तो छ है त आजको। अब चार्ज पनि सकिन आँट्यो। म चाहिँ पहाडी देखिने त्यो हो, त्यो अघि हामीले सुरुमा खिचेको। अनि आरा झन् चाहिँ माथि हो, त्यो अलिअलि देखियो, त्यो अलिअलि देखेको ठाउँ हो है। अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ, चार्जले नटिकेर न अलिक भिडियो त खिच्नुपर्ने खालकै ठाउँ थियो यार, तर सकिनँ है त। यति नै आजको लागि, सबैजनालाई धेरै धेरै धन्यवाद। यो चाहिँ ठ्याक्क यस्तो गरेर चाहिँ थम्बनेल बनाउनुपर्छ परे।